साथीहरू, आज मैले चाहिँ चनाको रेसिपी लिएर आएकी छु। यो चाहिँ हिजो साँझ भिजाएको चना हो है। यस्तो राम्रो गरेर फुल्छ यो, एक दिन अगाडि नै भिजाउनु पर्छ यसको लागि हैन। म चाहिँ आज चनाको रेसिपी बनाउन गइरहेकी छु। यसरी भिजाएर यसलाई चाहिँ मैले पखालेँ, दुई तिनचोटि चाहिँ पखालेर रेडी बनाएर राखेको छु। यहाँ चाहिँ कराही मैले बसाएर पनि तेल पनि राखिसकेँ हैन। यसको लागि मसला रेडी पनि गरिसकेँ। यसको लागि थोरै जिरा, थोरै यसको मसला यस्तो राखेको छु। अनि यसलाई चाहिँ खुर्सानी मेरो चाहिँ एकदम तेल तातिसकेको छ। यसको लागि चाहिँ म बनाउन गइरहेको छु। पहिला चाहिँ खुर्सानी फुलाउनु हैन, थोरै मेथी जिरा, थोरै मेथी फुलाउनु, ज्वानो मेथी, त्यसपछि जिरा धनियाँ, थोरै जिरा धनियाँ मिसाउनु होला। अब त्यसमा चाहिँ आफूलाई मनपर्छ भने थोरै टिमुर, मलाई चाहिँ एकदम मनपर्छ यस्तो टिमुर चाहिँ, थोरै टिमुर चाहिँ राखेँ मैले। यसो ग्यास सानो बनाउनु पर्यो, अलिकति डढिसकेको छ। पहिला चाहिँ प्याज राख्नुपर्छ है, यसरी प्याज राख्नु होला। यसरी प्याज, त्यसपछि अघि काटेको यो अदुवाको थोरै थोरै सानो सानो पिस गरेर काटेको छु मैले यो। त्यसपछि लसुनको पनि यसरी बनाउनु होला। टमाटर चाहिँ अहिले पछि चाहिँ राख्ने हो है। अब यसलाई चाहिँ रातो गरेर एकछिन भुट्ने, एकछिन रातो गरेर भुट्नु होला। मैले ग्यास अलिकति ठुलो बनाएँ। यस्तो मजाले पाकिरहेको छ। यसलाई चाहिँ हल्का रातो, प्याजलाई चाहिँ हल्का रातो गरेर भुट्नु होला। यो चाहिँ यतिको रातो चाहिँ अलिकति भयो है। यतिको रातो धेरै भयो भने चाहिँ डढ्छ, यतिको चाहिँ रातो बनाउनु होला। अब मैले भिजाएको चना यसरी, यो भिजाएको चनालाई चाहिँ यसरी राख्नु होला। यसलाई चाहिँ कति यसरी मिलाउने होइन, यसरी। अब यसलाई चाहिँ यसरी एकछिनसम्म चाहिँ चलाएर यसरी एकछिनसम्म चाहिँ भुट्नु होला। यसमा चाहिँ नुन राख्नु होला अलिकति चाहिने जति, थोरै बेसार। अब यसलाई चलाएर यसरी चलाएर एकछिन यसरी लो वेटमा पकाएर यसरी एकछिन छोडिदिनुपर्छ है। अब यसरी यसलाई चाहिँ एकछिन पाकिसक्यो, यसरी चाहिँ चलाउनु होइन। यसमा चाहिँ टमाटर राख्नुपर्छ। अब टमाटर यसरी टमाटर राखेर एकछिन यसरी छोडिदिनु पर्यो। यो टमाटर चाहिँ यसरी पाकिसक्यो, यसरी छोड्नु। यसरी पोख्त भएको अलिकति यो टमाटर चाहिँ पाकिसक्यो, यसरी छोड्नु। यो चाहिँ लगभग अब रेडी भइसक्यो। अब रेडी भइसकेको छ यो चाहिँ। फाइनली चना चाहिँ यसरी पाकिसक्यो।
यसरी पाकिसकेको चनालाई चाहिँ मैले यसरी प्लेटमा राखेँ। चना रेडी भइसक्यो। अब चनासँग भुजासँग खाए पनि हुन्छ, यो चाहिँ भुजासँग खाँदा पनि हुन्छ र चिउरासँग खाँदा पनि हुन्छ। एकदम मेरो चाहिँ चनाको रेसिपी ल रेडी भइसक्यो। ल।